नमस्कार साथीहरू, आज हामी साइन्स ल्याबमा अम्ल पढेर आएका छौँ। आज हामी अम्ल भनेको पानीको घोलमा हाइड्रोजन आयोन H+ दिने पदार्थलाई अम्ल भनिन्छ। र कडा अम्ल भनेको पानीको घोलमा H+ hydrogen ion धेरै दिने पदार्थलाई कडा अम्ल भनिन्छ।
कडा अम्ल धेरै दिनेलाई गुड अम्ल भनिन्छ।
र नरम अम्ल भनेको पानीको घोलमा H+ कम दिने पदार्थलाई नरम अम्ल भनिन्छ।
नरम अम्ल भनेको हो। प्राङ्गारिक अम्ल भनेको कस्तो रे?
पारम्परिक अम्ल भनेको
प्रकृति
प्रकृतिले आफै बनाएको पदार्थ अम्ललाई पारम्परिक अम्ल भनिन्छ।
अम्ल। अपराङ्गारिक
र अपरङ्गारिक भनेको साइन्स ल्याबमा लिएर बनाएको पदार्थलाई
प्रयोगशालामा है।
बनाएर
जस्तै के अरे अम्लले निलो लिटमस पेपरलाई कस्तोमा परिणत गर्छ?
राखेको जस्तै रातो।
साँच्ची हो?
हजुर,
ल टेस्ट गर त ल, गर्छ गर्दैन। तिमीसँग कुन छ यो?
यो निलो सर।
निलो छ?
हजुर
साँच्चै देखाऊ है सबैलाई। निलो छ नि होइन?
हजुर,
निलो लिटमस पेपर हो। त्यसलाई कुनमा परिणत गर्न पर्यो?
रातोमा।
रातोमा। ल ल गराउ त।
ओहो, ए रातो बनायो साथीहरू। र यो अम्ल हो, रातो बनाएको छ भने यो अम्ल हो र बनाएको छैन भने यो अम्ल होइन।
अब रातो लिटमस पेपरलाई चेक गर त, छ तिमीसित? ल, रातो लिटमसलाई कुनमा परिवर्तन गर्छ? रातो लिटमस पेपरलाई अम्लले परिवर्तन गर्छ गर्दैन?
खै गर्छ गर्दैन हेरौँ साथीहरू। अब
ए गुड, गरौँ।
गरेन साथीहरू, हेर्नु यसलाई गरेन।
सही हो। यताको के छ?
यताको कडा अम्ल
कडा अम्ल। हामीले छुन हुन्छ?
हुँदैन,
हुँदैन। तिमीले ग्लोभ किन लगाएको रे?
यो पोल्छ भनेर।
गुड, सेभ हुनको लागि होइन? अम्ल भनेको जान्यौ? हाइड्रोजन आयन दिनेलाई के भनिन्छ?
हाइड्रोजन आयन दिनेलाई अम्ल,
अम्ल। केसँग? कसको घोलमा?
पानीको
पानीको घोलमा। अनि कडा अम्लको H+ धेरै हुन्छन् कि थोरै?
धेरै,
धेरै। प्राकृतिकमा पाइने अम्ल कुन हो?
कागती, सिस्नो आदि।
आदि। अनि प्रयोगशालामा पाइने अम्ल?
प्रयोगशालामा पाइने अम्ल सल्फरयुरिक अम्ल, सल्फ्युरिक अम्ल, हाइड्रोक्लोरिक अम्ल।
सल्फ्युरिक अम्ल। अर्को अम्ल। गुड भयो ल।